Well, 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 welcome to my YouTube channel, Crick Bips. Nepal training camp प्रिपेरेसनको लागि, कम्प्रिहेन्सिभ प्रिपेरेसनको लागि जाँदैछ। कहाँ जाँदैछ? एउटा श्रीलङ्का फेज वानमा, त्यसपछि इन्डिया जाँदैछ। कसरी जाँदैछ? Travelling to Sri Lanka for the three T20 matches against Sri Lanka one, scheduling from January 20, 22 and 24. The practice session पनि छ त्यसमा। जनवरी 19, 21, 23 छ। के छ? क्यानको एउटा स्टेटमेन्टबाट प्रेसक्राइब हुन्छ। त्यसपछि नेक्स्ट फेज टूमा चाहिँ इन्डिया जाँदैछ। They will play a T20 match against Mumbai Cricket Association President 11. There will be a 29, January 29 and 31. There will be a day match and day night matches. And the practice session will be 21 and 28. Then after February 7 देखि चाहिँ वर्ल्ड कप स्टार्ट हुन्छ। So the campaign of match भनेको नेपाल र इङ्ल्यान्डको पहिलो म्याच फेब्रुअरी 8मा छ। सो यो जुन क्यानले इस्यु गरेको ट्रेनिङ कम्प्रिहेन्सिभ क्याम्प छ, यसमा चाहिँ इन्डिया बिसिसिआईले अलिकति हेपे जस्तो लाग्यो मलाई। श्रीलङ्कालाई पनि सपोर्ट त गरेको, तर फुल्ली सपोर्ट गरेको पनि देखिँदैन। किन देखिँदैन भने बोर्ड अलिकति स्ट्रङ भयो, नेटवर्थ हाई भयो भने चाहिँ अलिक सपोर्ट हुन्छ। तर बोर्ड स्ट्रङ सपोर्ट नभएकोले गर्दाखेरि चाहिँ, एसोसिएसन नेसन भएकोले गर्दाखेरि चाहिँ अलिकति सपोर्टिभ म्याटरले चाहिँ अलिक ल्याप्सेस भएको हो कि भन्ने कुरा मैले एनालाइसिस गरेँ। तर बिसिसिआईले त हाइली सपोर्ट गर्नुपर्ने हो, किन नजिकै छ इन्डियाबाट, होइन? त्यो पहिलेदेखिको रिलेसन भएको कारणले गर्दा चाहिँ सपोर्ट गर्नुपर्ने हो। तर बिसिसिआईले पनि सपोर्ट गर्न नेपाल क्रिकेटलाई धेरै आनाकानी आनाकानी गरिरहेछ। जस्तो अफगानिस्तानलाई सपोर्ट गरेको थियो, नेपाललाई त्यति सपोर्ट गर्न आनाकानी आनाकानी गरिरहेछ। तर कुनै चिज लोजिस्टिक, कुनै ट्रेनिङ क्याम्पहरू चाहिँ सपोर्ट गरेको छ, होइन? तर अब अलिकति हाई भोल्युम म्याचेसहरू गराउनु परेको खण्डमा चाहिँ अब इन्डिया ए यस्तो सपोर्टिभ इन्डियासँग चाहिँ गेम खेलाउनलाई चाहिँ अलिक गाह्रो गाह्रो मानिरहेछ बिसिसिआईले। भोलि हारेको खण्डमा त बेइज्जत हुन्छ, त्यो कारणले पनि होला यस्तो गरेको हो, होइन? Let's see, तपाईँहरूलाई कस्तो लाग्यो होला यो नेपालको टुर क्याम्प, होइन? कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। ल, good bye, see you later.